आमामामामा, गाउँ आइदिएको नि यो बाटो।
अघि आएको हामी अनि यो भाइहरू आएको।
पालो गरेको छैन?
हामीले खेलिसकेको अनि भाइहरू।
पालो पालो खेल्नुपर्ने, लेडिजहरू खेलेको छैन भाइ? लेडिज फर्स्ट भइसकेको। ए, प्रुफ त यहाँ रहेछ नि त नि। ए, हिरो छ नि, हिरो। आम्मा, हो अरे ल। नमस्ते, मेरो नाम परशु राई। मेरो युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ सबैजनालाई यसै भिडियो मार्फत स्वागत गर्न चाहन्छु। आज चाहिँ म भिडियो मेरो घरैबाट सुरु गरिसकेको छु। जुन जुन ठाउँबाट हजुरहरू जोडिँदै हुनुहुन्छ पक्कै पनि हामी कमेन्ट बक्समा भेट्ने नै छ। आउनुहोस्, भिडियो यहाँबाट सुरु गर्दैछु। ल हजुरहरू, म चाहिँ तल घरदेखि सार्कीटार भन्ने जग्गामा चाहिँ जाँदैछु नि त। उकालो पाखा पखेरो हिमाल पहाड भन्दा पनि हिमाल चाहिँ छैन है, पहाड चाहिँ बाटो यस्तो हुँदै भए पनि म चाहिँ आएँ। ब्यागमा देखिसक्नु भएको छ तपाईँहरूले पहाड छ कि छैन भनेर। जङ्गलको बाटो हुँदै पहाडको बाटो हुँदै आज चाहिँ फेरि पनि सार्कीटारतिर आफ्नो जग्गातिर यसो गाउँघरको हालखबर के छ, इष्टमित्रहरूले के गर्दैछ, त्यहाँको बोट बिरुवाले के गर्दैछ, हालचाल कति मर्यो कति जाग्यो होला भनेर चाहिँ निरीक्षण गर्नको लागि फेरि पनि आज म भिडियो बनाउँदै विभिन्न भागहरू कस्तो छ यहाँहरूका माझमा पक्कै पनि हामी देख्ने छौँ। आफ्नो बाइक नभएकोले गर्दा जहिले पनि पैदलै आउने गर्छु। उफ, के गर्नु र हजुरहरू, यस्तै छ। बस्तीतिर आइसकेको छौँ है हजुरहरू। आफ्नै गाउँ घर फर्किआए लाला, नयाँ नयाँ सपना ल्याए, हाहा, उकाली ओह्राली गर्दै। ल है हजुरहरू, अब चाहिँ हामी बस्ती नै निस्क्यौँ है, गाउँ निस्क्यौँ, बस्ती निस्क्यौँ। यहाँ पनि एउटा घर छ, सार्कीटार बस्ती निस्क्यौँ। उयो माथि यहाँ पनि घर छ, सुरेश सरको घर। ओहो, हाम्रो गाउँ चाहिँ अब पुगिसक्यो है हजुरहरू। बारीतिर यस्तोहरू लाउँछ हौ यतातिर। ओ गणेश, पर पर गणेशको घर डाँडा। ल हजुरहरू, म चाहिँ हिजो पनि बनाएँ सुमन सरको घर त होला, उसको तल घर, यो पनि उसकै घर। अनि म चाहिँ आएको छु हाम्रो सुमन सरको घरमा। आइ आइ आइ, ल है। सुमन, कहाँ जानुभएको छ घुम्नु? सुमन खै?
सुमन खै, माथि गएको थियो बारी।
ए लौ त, त्यसो भने बारीमा सबै बोट बिरुवाहरू ठुल्ठुलै रहेछ, राम्रै रहेछ। म चाहिँ घरतिर लागेँ। ओ सुमन, गएको है म अब। कहिले त्यो सुपारी टोकरीमा हाल्ने? त्यो सुपारी टोकरीमा हाल्नु पर्थ्यो भनेर नि। हाँ? ल ल, गएको अब। आज चाहिँ खासमा चाहिँ सुपारी टोकरीमा हाल्नु आएको, बोट बिरुवा हेर्नु आएको। बोट बिरुवा त निरीक्षण गरियो, सबै गरियो, पानी परेर खासै उ गरिएन। तर सुपारी हाल्ने चान्सै भएन, किनभने सुमन पनि भर्खरै कहाँ गएर भर्खर आएको छ। अनि यसो हेरेको आएको रहेछ, म चाहिँ हिँड्ने बेला भइगयो। ल है हजुरहरू, म चाहिँ सार्कीटार घुमियो, बारी घुमियो, यताउता के के गरियो। आज विशेष गरी खुलाउनै पर्यो भनौँ न। सुपारी चाहिँ दल राखेको थियौँ दाजुभाइले होइन, त्यो सुपारीको दाल चाहिँ प्लास्टिकको टोकरीमा हाल्नुपर्छ होला भनेर खास चाहिँ म आएको, तर आउँदा आउँदै किन रित्तै जानु भनेर यी दाम्चा पनि बोकेर जान्छु, सुँगुरको चारो यहाँलाई थाहा छँदैछ। तर सुमन चाहिँ आज कता गयो गयो ल है, सुपारी चाहिँ प्लास्टिकको टोकरीमा हाल्नुपर्छ भनेर हिजो सल्लाह गरेको, आज चाहिँ कहाँ मुन्ट्यो मुन्ट्यो भन्नु पनि कसरी भतिजो रिसाउँछ होला। त्यही भएर फेरि फर्किँदैछु। 2 बजिसकेको छ। घाम चाहिँ के साह्रो लागेको, आम्मामामा यो घाम के साह्रो लागेको। तर पनि घमौरा आएर लामखुट्टेले टोके जस्तै किरा जस्तै जिउ पनि भइरहेछ होइन। आज चाहिँ अब साह्रै गर्मी भयो, हिँडेर जानुपर्ने। यसो बाटो गयो भने त रोडै रोड हुन्छ, गर्मी नै हुन्छ। यसो बाटो एउटा दुईवटा बाटो छ नि त यहाँनिर, चोरबाट जाउँ कि मूलबाट जाउँ हुन्छ। तर ठिकै छ, आज चाहिँ गर्मी भएको छ, पौडी खेल्दै चोरबाटै जाउँ न त भनेर म चाहिँ सानो बाटो उहिले हामी स्कुल जाँदा हिँडेको बाटोतिर लागेँ। यो चाहिँ एकदम सानो बाटो, पाखा पखेरा छ। आज चाहिँ गर्मी पनि भयो, पानी पनि परेन, गर्मी भक भक छ होइन। हेर्नु, त्यही भएर जसरी भए पनि चोर बाटो गएर तल भाइरल पोखरीमा गएर यसो पौडी खेल्नु पऱ्यो भनेर चाहिँ म चाहिँ आज सानो बाटो आएको छु। रोडै रोड गयो भने त घुम्दै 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 पौडी खेल्ने ठाउँ चाहिँ छैन, तल डाइरेक्ट साइकल भागमा पुगिन्छ। सर्टकटबाट चाहिँ जाँदैछु। यहाँहरू कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ? गर्मी लागेछ तपाईँहरूकोमा कति गर्मी छ? गर्मी छ भदौको महिनामा हाम्रो क्षेत्रमा चाहिँ साह्रै गर्मी भएर क्यामेरातिर हेरिरहँ भने भुइँ लडिन्छ होला, भुइँतिर हेरौँ भने अप्ठ्यारो देखिन्छ होला, तर पनि मिलाएर बुझिदिनु होला भन्न चाहन्छु। कस्तो छ पोखरी यहाँहरूको बिचमा हेरिहालौँ होला है। ल हजुर हजुर, पौडी खेल्ने लाइन त आमामामामा गाउँलेहरू पो। भित्र माटो छ कि छैन?
हजुर,
भित्र माटो छ कि छैन?
माटो छ।
धमिलो हुन्छ नि।
अँ, त्यो माटो उठेको छ।
म आज पौडी खेलौँ भनेर सङ्लोमा खेलौँ भनेर आइदिएको नि यो बाटो।
अघि आएको हामी अनि यो भाइहरू आएको अहिले।
ढुक्नु
पालो गरेको छैन?
हामीले खेलिसकेको अनि भाइहरू।
के पऱ्यो यार?
चिसो छ पानी?
अरे
सुन्नु छ।
हिमालको नि हौ, कहाँ हौ पोला।
माथि गएको म पनि यहाँ खेल्नु पऱ्यो भनेको आज।
हजुर
आज चाहिँ पौडी हानिदिनु पऱ्यो भनेको नि, सानो जिउ रन्केको छैन। पालो खेल्नुपर्ने, लेडिजहरू खेलेको छैन भाइ?
Ladies first.
Ladies first भइसकेको।
अघि खेलेको हाल्नु न प्रुफ चाहिँ।
ए
हजुर
प्रुफ त यहाँ रहेछ नि त नि। ए ल ल खेल खेल खेल। बहिनी त भ्लग बनाउँछ होइन? अन्त के होइन पो?
मिस्त्री हो तर मिस्त्री।
हजुर,
बनाउनु हुँदैन।
उयो अर्को बहिनीले भ्लग बनाउँछ कि जस्तो लागेको छ, म कहिले काहीँ भेट्छु के होइन भयो?
उयो गर न, औँठी खोज न साँच्चीको त।
मैले हो र।
अहिले कसले अनि म्याच हातले
हजुर
चर्चमा सङ्गतिमा देख्नुभएको होला।
कहाँ पो मैले देखेको थियो? किन भागिरहनु? त्यति माथि चाहिँ यहाँदेखि तान्छ, त्यति माथि चाहिँ तान्छ यहाँ क्यामेराले। ओ माथि भित्तामा टाँसिरहेको त देख्छ।
हो 12 कतिमा पढ्छ?
लास्टै गर्ने भयो। ओ
ए देखेकै थिएन अनुहारै। कुन स्कुल? बालज्योति हो। लु म चाहिँ अब लाग्दिएको ल। होइन हाम्रो सानो त अनि कति कति जाने हो? सबै केटाकेटी हो क्या? साँच्ची भनेको को त्यो बिन्दा त को ठुलो हेरौँ। घर कहाँ हो तपाईँहरूको? सबै बालज्योति पढ्छ अरे।
कामी लिम्बू हुन्छ? ए कति घोप्टिनु कति?
हिरो छ नि, हिरो। ओ हिरो छ अरे यो मान्छे चाहिँ कि बहिनी, यो मान्छे हिरो छ नि।
बिल्ला।
आम्मा हो। उयो अर्को बहिनीले भ्लग बनाउँछ होइन?
म बनाउँदिनँ हौ।
होइन, मैले कहाँ पो देखेको थिएँ हौ।
तपाईँको भ्लगमा मलाई ल्याउँदा हुन्छ, म नि आइदिउँला।
हाँ, रेला गरेको होइन हौ, साँच्ची पो त। उयो के भन्छ नि, नाम पनि बिर्स्यौ छ्याओ। त्यो बिचनेको माला घरको त्यो उसको दिदी छ नि, हो त्यसको त्यो दिदीसँग कहाँ चिसो खाँदै भ्लग बनाइनेछ त।
होइन।
ए साह्रै दीक्षा पनि साह्रै लजाउनु, यो बहिनी पनि लजाउने रहेछ। उयो बहिनी घर चाहिँ कहाँ हो नि?
मेरो घर तपाईँ पहिला आउनुभएको थियो त, तपाईँ जस्तो लाग्यो त।
चुली अरे हौ यहाँ जङ्गल।
कहाँ कहाँ?
पर त्यो तल तिन गाउँमा आउनुभएको थिएन, त्यहाँको हो म।
ए ठ्याक्कै बिर्स्यो हो छ्या।
भ्लगर
तिमी लुदी भइगएको कि कान्छी चाहिँ?
म कान्छी हो नि।
अङ्कल, ओ अङ्कल, भ्लगर भेट भयो, चिन्जान भ्लगर हुन्छ।
बन्द गरेर ल क्यामेरा।
ओइ तिमी भगवान् झाल।
तिमी कान्छी चाहिँ हो? बसमा त हौ, बसमा बहिनी
बस्ने त होइन, म कहाँ बस्ने त?
बुढा थोकी हो, बुढा थोकी।
होइन?
छेत्री छेत्री गिरी हो, गिरी हो।
ए गिरी आमा चाहिँ तामाङ नि होइन? यता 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 हेरेर भन न त। अन्त मैले चाहिँ के सोच्दै थिएँ भने नि, त्यो बिचनेको माल्लो घरको त्यो बिचनेको बडा बाउको छोरी कि छोरीसँग भ्लग गर्ने बहिनी पो होला भनेको त।
त्यस्तो भ्लगरहरूलाई चाहिँ मलाई चिनाइहाल्न न, अनि कता भाइरल हुन्छ कि।
ए दीक्षा लुकेको लुकै गर्छ।
कुनै फेरि पैसा दह्रो कमाइन्छ।
ल बाई बाई बाई। ओ बाई हेर न,
भाइलाई त मार्नु होला तपाईँहरूले।
Bye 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 bye.
Bye bye.
तपाईँले चाहिँ के?
ल बाई। ल हजुरहरू सबैजना पौडी खेल्दै नुहाइयो, म पनि यसो एकछिन पौडी खेले नुहाएँ। हाम्रो चेलीहरू पनि आउनु भएको रहेछ। छोरी मान्छेलाई भिडियो गर्नु नमिल्ने, एलाउड छैन भनिसकेपछि चाहिँ मैले भिडियो गरिनँ। तर पनि म आज माथि गएर आफ्ना कामहरू सिद्धाउँदै यसो कोलाको दाम्चा त बोक्नै पर्यो। मेरो भ्युवरहरूले अस्ति नै भन्दै थियो कमेन्टमा, ए दाई जहिले पनि कोलाको दाम्चा मात्रै बोक्ने भनेर धेरैजनाले भन्नुभएको छ। के गरौँ त मेरो भाइ, अब कोलाको दाम्चा नबोक्नु उपाय छैन, तर पनि यसो बोक्यो ल्यायो, काम त गर्नै होला होइन। ल त साथीभाइ हो, आजको भिडियो यस्तै यस्तै प्रकारको मैले यहाँहरूको माझमा राखिदिएको छु। हामी कमेन्टमा पक्कै पनि भेट्नेछौँ, भोलि भिडियोमा पनि फेरि भेट्नेछौँ। हस् त, बाई बाई, थम्स।